स्वागत छ तपाईँलाई साई खबरको सेकेन्ड पार्ट युट्युब च्यानलमा।
र अहिले चाहिँ म डुवर्समा आएको छु। चिया बगान सङ्गम समितिले प्रोग्राम गर्नुभएको छ र तपाईँले यहाँनिर आर्ट्सहरू देख्नुहुँदैछ, एकदमै राम्रो राम्रो आर्ट्स बनाएको छ र फोटोग्राफीहरू पनि एकदमै राम्रो राम्रो खिच्नुभएको छ। यहाँनिर म प्रोग्राममा आएको छु र योपालि चाहिँ उल्टा हुन्छ मेरो, सेकेन्ड पार्ट चाहिँ पहिला आएर फर्स्ट पार्ट चाहिँ पछाडि आउँछ, किनभने एकदमै राम्रो राम्रो प्रोग्रामहरू गर्नुभएको छ सिबिएससीको दादाले, चिया बगान सङ्गम समितिले। उहाँले लालीगुराँस पनि 3-3 महिनामा निकाल्नुहुन्छ र म दुई तिनजना दादाहरूलाई व्यक्तिगत रूपले चिन्छु, एकदमै राम्रो हुन्छ उहाँको प्रोग्राम। र हामी तुमसुङबाट आठजना आएको थियौँ। अमित दादाको गाडी लिएर आएको, म, असित दादा, पापा, सुचेन्द्र काका, भाउजूहरू पनि आउनुभएको थियो, असित दादाको भाउजूहरू। यहाँ चाहिँ तपाईँले फोटोग्राफीहरू देख्नुहुन्छ, एकदमै राम्रो राम्रो फोटोग्राफीहरू गर्नुभएको छ।
तपाईँले परनिर देख्नुहुन्छ, यहाँनिर किताबहरू राखेको छ। परनिर तपाईँले देख्नुहुन्छ, यहाँनिर चाहिँ परनिर त्यहाँनिर किताबहरू राखेको छ तपाईँको।
एकजना सामाजिक कार्यकर्ता, एक्टिभिस्ट, साथै लालीगुराँस प्रकाशनका सम्पादक शुभम योन्जनलाई मञ्चको अग्रिम पङ्क्तिमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिवसमा प्रतिज्ञा समारोह भनेर पालन गर्न गइरहेका छौँ। यस प्रतिज्ञा समारोहमा हामी के प्रतिज्ञा गर्न गइरहेका छौँ? विशेष गरेर भोलिको नयाँ समाज निर्माणका लागि एउटा सुन्दर र सबैका निम्ति न्यायपूर्ण समाजका निम्ति हाम्रो के भूमिका हुनेछ, हामीले आफ्नो हैसियत अनुसार के के यो भूमिका निर्वाह गर्न सक्छौँ, हो त्यो हामीले निर्वाह गर्न सक्ने भूमिका आज यहाँबाट प्रतिज्ञा गरेर जानेछौँ भन्ने उद्देश्यले हामीले यहाँनिर आज प्रतिज्ञा समारोह पालन गर्न गइरहेका छौँ।
म मणि प्रधान र म आज हजुरहरू समक्ष कविता वाचन गर्न गइराखेकी छु र कविता वाचन गर्न अघि मलाई यहाँ निम्त्याउनु भएकोमा र कविता वाचन गर्ने मौका दिनुभएकोमा दादा नारायण काफ्ले साथै लालीगुराँस समूहलाई मेरो आन्तरिक हृदयबाट आभार प्रकट गर्दछु। र म आज कवयित्री हिरादेवी वाइबा जो नेपालबाट हुनुहुन्छ उहाँको एउटा नारीवादी कविता प्रस्तुत गर्न गइराखेकी छु र कविताको शीर्षक रहेको छ मलाई चिन्यौ म को हुँ। स्वीकार्नुहोस्। मलाई चिन्यौ म को हुँ। तिमीले हजारौँ वर्ष थुनेर, तिमीले हजारौँ वर्ष थुनेर सती बनाई चितामा जलाउँदा जलाउँदै उठेका, बोक्सी बनाएर मलमूत्र खुवाई खुवाई हत्या हुनबाट बाँचेका मेरा मामहरू, बोजूहरू, हजुरआमाहरूको यो शताब्दीमा बाँकी अस्तित्वको जिउँदो अवशेष छु म। तिनीहरूकै नातिनी पुस्ता हुँ म। मलाई चिन्यौ म को हुँ। जङ्गबहादुरको मुलुकी ऐनले मास्दै मास्दै ल्याउँदा जोगाइँदै जोगाइँदै यहाँनिर आइपुगेको मासिन्य मतवालीको नामासिन्य बीज हुँ म। तिमीहरूले जिब्रो थुतेर आवाजविहीन भूमिहीन बनाएर दास मात्रै देखिरहेको पिपाहरूको हुकार हुँ म। दासत्वको साङ्लोले बाँधेर मलाई, दासत्वको साङ्लोले बाँधेर मलाई जब निस्क्यौ तिमी नस्ली अहङ्कारको युद्धमा, जब निस्क्यौ तिमी विषाक्त मर्दाङ्गी प्रदर्शन गर्दै, हो हो त्यति नै खेर तिमीले फुटाउन बाँकी रहेका आँखाहरूले मलाई उज्यालो बाटो देखाए। थुतिन बाँकी रहेका जिब्रोहरूले मेरो आत्मसम्मान र स्वतन्त्रताको गीत गुनगुनाए। पगालिएको धातुले पिल्स्याउन बाँकी कानहरूले, पगालिएको धातुले पिल्स्याउन बाँकी कानहरूले आफ्नो आवाज चिनाए। अँध्यारोमा बाँच्न बाध्य पारिएकाहरूको क्रन्दन सुनाए, चिच्याहट बुझाए। छिनाल्न बाँकी औँलाहरूले मेरो भूगोल देखाए। तिम्रो जन्जिरमा थुनिएर पनि, तिम्रो जन्जिरमा थुनिएर पनि प्रतिबन्धित हुन नसकेको विचारहरूले प्रतिरोध सिकाए। यिनै यिनै संयोगले, यिनै यिनै संयोगले बाँकी रहेका अस्तित्वहरू मिलेर मलाई पूर्ण बनाए। मलाई चिन्यौ म को हुँ? तिमीले नबिर्सिनु पर्ने हो, तिमीले नबिर्सिनु पर्ने हो। चोलो सिलाउँदै गरेको हातले आफ्नो लय बिर्सिँदा बिस्टिनीले तानिदिएको हातहरूले डोर्याउँदै डोर्याउँदै ल्याएको चेतना हुँ म, डोर्याउँदै डोर्याउँदै ल्याएको चेतना हुँ म। बम्बईको कोठीमा, बेचिनाबाट जोगिएकी फुलमाया बलआङ्गी, दाइजोको निहुमा मारिने सम्भावना टारिएकी सतीदेवी सदा सतीत्व जोग्न आगोमा हुत्याइएका, आगोको लेप्काले निल्न नसकेका, आगोको लेप्काले निल्न नसकेका, आगै खाएर यहाँसम्म आइपुगेका काकी माइजूहरूको आगो ओकल्ने भान्जी भतिजी पुस्ता हुँ म, आगो ओकल्ने भान्जी भतिजी पुस्ता हुँ म। पितृसत्ताको लेन्सले छोरी हो भन्ने थाहा पाइसकेपछि पनि, पितृसत्ताको लेन्सले छोरी हो भन्ने थाहा पाइसकेपछि पनि भ्रूण हत्या गरिनबाट बाँचेर जबरजस्ती यो जीवन जित्ने फेटस हुँ म, जबरजस्ती यो जीवन जित्ने फेटस हुँ म। जाँड र पुरुष अहन्ताको उन्मादले मात्तिएर, जाँड र पुरुष अहन्ताको उन्मादले मात्तिएर छातीमा पथरिरहने काका बाउ मामाहरूको, काका बाउ मामाहरूको बुट जुत्ताहरू खोज्दै मुस्किलले एक मुठी ज्यान जोगाई भागेका जब्बर आमाहरूको छोरी पुस्ता हुँ म, छोरी पुस्ता हुँ म। धार्मिक जडता कुसांस्कृतिक अभ्यासमा उभिएर, धार्मिक जडता कुसांस्कृतिक अभ्यासमा उभिएर अति सहनशील, अति सहिष्णु महान कहलिएका महिलाहरूको अत्यन्त उग्र।
तीन महान आत्माको मैले कुरा गरिरहेको थिएँ र यस्तो पुण्यतिथिमा महान आत्माको शहीद दिवसमा म यस मञ्चबाट केही गीत प्रस्तुत गर्न गइरहेछु। त्यही सागर त्यही धरती त्यही छ निलो आकाश, घाम जुन तारा त्यही, झरना र बादल त्यही, त्यही छ सिसो बतास। तर किन भिन्दै छ भिन्दै छ हाम्रो इतिहास, तर किन भिन्दै छ भिन्दै छ हाम्रो इतिहास।
स्वागत गरौँ राधिका तामाङज्यूलाई।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म छोटो कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक नयाँ बिहान। जब रात ढल्दै जान्छ, जब रात ढल्दै जान्छ, तब गिज्याउन थाल्छ अन्धकार। जब रात ढल्दै जान्छ तब गिज्याउन थाल्छ अन्धकार। हँसेलो मुहारमा बिस्मातका रेखाहरू दौडिन थाल्छन्। चिरिएका पाइतालाहरू गुनासो गर्न थाल्छन्। थकानले चुर भएको शरीर पीडाहरूले छटपटिन थाल्छन्। निदाउँदैनन् आँखाहरू, फगत पर्खिरहन्छ नयाँ बिहान। धन्यवाद।
मेरो देश पहिले जस्तो छैन। अहिले त मेरो देशमा बेरोजगार छैन, भुखमारी छैन। अहिले मेरो देशमा जात अनि जाति लिएर दङ्गा फसाद छैन। मेरो देशलाई दुःख छैन। मेरो देशले सभ्य समाजको कुरा गर्छ, त्यही भएर मेरो देश नारी उत्पीडित छैन। मेरो देश मेरो देश हो। मेरो देश।
23 मार्च 1931 मा भगत सिंह, सुखदेव र राजगुरुको जुन शहादत भयो, त्यो शहादत भारतीय राजनीतिमा मात्रै होइन, क्रान्तिकारी राजनीतिक इतिहासमा, विश्व राजनीतिक इतिहासमा एउटा महान घटना भएर हामी समक्ष त्यो इतिहासको एउटा उत्प्रेरक घटना भएर हामी समक्ष सधैँ बल्झिरहन्छ, बिउजिरहन्छ, सधैँ हाम्रो चेतनालाई त्यसले जागृत बनाइरहन्छ। 23 वर्षको उमेर भनेको हामी हाँस्दा हाँस्दै हामी राम्रोसँग हाम्रो चेतनाको पनि विकास नभइकन, हामीले राम्रोसँग स्कुल कलेज पनि नपढिकन, कलेजहरू पनि राम्रोसँग नछिचोलिकन त्यो उमेर बितेर जान्छ। तर भगत सिंहले आफूलाई जुन प्रकारले तयारी गरे, राष्ट्रको स्वाधीनता सङ्ग्राममा जसरी उनले आफ्नो त्यागलाई गरिब जनता, निभुखा जनता, शोषित जनताको पक्षमा समर्पित गरे, त्यसले स्वाधीनता सङ्ग्राममा अरू सङ्ग्रामीहरूभन्दा भगत सिंहको महत्त्वलाई छुट्टै गरेर स्थापित गरेको छ। किन भन्दाखेरि भगत सिंहले जहिले पनि भन्ने गर्थे कि अङ्ग्रेजहरूबाट शासन भारतीयहरूलाई सुम्पनु मात्रै ठुलो र अन्तिम कुरा होइन। यदि त्यो शासनको बागडोर त्यस्तै शोषकहरूको हातमा पर्यो, त्यस्तै पुँजीपतिहरूको हातमा पर्यो, त्यस्तै सामन्तीहरूको हातमा पर्यो भने त्यसले फेरि त्यही माके साङ्लोमा जनतालाई जकटेर राख्छ र उनीहरूको मुक्ति सम्भव छैन भनेर भगत सिंहले सधैँ भन्ने गर्थे।
जुन कार्यक्रम सडकमा गर्दै थियौँ त्यो कार्यक्रममा मेटलीदेखि लगभग बाग्राकोटसम्म हामीहरू सँगसँगै थिए र एकदमै मिठो मिठो प्रस्तुति दिएका थिए। त्यसर्थ आज हामी यहाँनिर भाइको सार्थक र सप्तक भाइहरूको प्रस्तुति सुन्न गइरहेका छौँ।
के शहीदों को नमन जनाकर और यहाँ पे उपस्थित बुजुर्गों को प्रणाम जनाकर हमारा पहला गाना शुरू करते हैं।
आउन लाग्यो, गोरेको पसिना छुट्दैछ। आँधी आउन लाग्यो, गोरेको पसिना छुट्दैछ। भारत माको गर्भबाट भगतको आँधी उठ्दैछ। आँधी आउन लाग्यो, आँधी आउन लाग्यो, आज गोरेको पसिना छुट्दैछ। भारत माताको गर्भबाट भगतको आँधी उठ्दैछ।
रूपमा चाहिँ त्यहाँनिर वर्षमा 20% 25% बोनस दिने काम पनि त्यहाँनिर भएको थियो। यस्तो सफलतापूर्वक एउटा मोडल चलाउँदै गर्नुहुने जोइन्ट एक्सन कमिटीका आदरणीय एमएन प्रधानज्यूलाई पनि यस पुस्तक विमोचनका निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। साथै सुरज भवालज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु डोक्ले जोइन्ट एक्सन कमिटीको तर्फबाट। यसरी नै डुवर्स होपका हाम्रा युवा साथीहरू, दुईजना युवा साथीहरूलाई म पुस्तक विमोचनका निम्ति मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। यसरी नै यस कार्यक्रममा विशेष उपस्थिति दिनका निम्ति, हाम्रो कामलाई प्रोत्साहन गर्नका निम्ति आदरणीय विद्यार्थी अभियन्ता जो कलकत्ताबाट हाम्रो यस कार्यक्रममा आउनुभएको छ, पुस्तक विमोचन हुन गइरहेको छ। सबैजनाले जोरदार तालीले दास प्रकाशनद्वारा छेवाङ योन्जनको सम्पादनमा सम्पादित भइसकेर प्रकाशित भइसकेर हाम्रो अगाडि प्रस्तुत भइसकेको छ। पुस्तकको नाम रहेको छ भगत सिंह सङ्कलित रचनाहरू। यस पुस्तकलाई हामीले यहीँ नजिकैको स्टलबाट किन्न सक्नेछौँ। साथै यस पुस्तकको प्राइस रहेको छ जम्मारू 200 रुपियाँ।
ये दिन बड़ा रंगीला है, आने से मन भर जाता है। मजदूर दुनिया का सब मिलकर इस दिन को सब अपनाया है। ये दिन बड़ा रंगीला है, आने से मन भर जाता है। मजदूर दुनिया का सब मिलकर इस दिन को सब अपनाया है। 100 वर्ष पुराना, हाँ भाई, ये झंडा हमारा 100 वर्ष पुराना है। 100 वर्ष पुराना झंडा हमारा आज भी खुश रंगाना है। अब दिन वो प्यारा आया है जिस दिन का हम इंतजार किया। इंतजार की घड़ियां बीत गई, ढल गई रात भोर हुई, मई दिन हमारा आया है।
क्रान्तिकारी सलाम। अहिले समय I think 5:16 भएछ। ठिक आजकै दिन 7:30 राजगुरु, सुखदेव अनि भगत सिंहलाई फाँसीमा चढाइएको थियो। तर खासैमा भन्दाखेरि फाँसीमा चढाउनु पर्ने थियो 24 तारिक मार्च 1931 को दिन, भोलिपल्टको दिनमा खासमा फाँसी चढाउनु पर्ने थियो। तर भोलिपल्टको दिन चाहिँ देशव्यापी राजगुरु, सुखदेव अनि भगत सिंहलाई फाँसी चढाउने छ भनेर चाहिँ मान्छेहरू सडकमा ओर्लिने ठुलो एउटा प्रोग्राम थियो। अनि चाहिँ ब्रिटिसहरू त्यसदेखि डराएर, यो प्रोग्रामदेखिको डराएर 11 घन्टा अगाडि नै भगत सिंह, राजगुरु अन्त सुखदेवलाई फाँसीमा चढाएको थियो। हामी सबैलाई थाहा छ है, एकजना फाइटर ह्याट लगाएर एकजना युवा, अलिकति दारी भएको, अलिकति जुङ्गा भएको, एकदमै आफ्नो टिनेज, आफ्नो 23-22 वर्षको उमेरमा नै उसले भारतलाई मात्रै होइन सारा संसारलाई नै एउटा क्रान्तिकारी जिल, क्रान्तिकारी ऊर्जा प्रदान गरेर अगाडि आएको थियो। र हामी समक्ष भगत सिंहको चित्र आउँदाखेरि त्यही त्यो फाइटर ह्याट लगाएको एकजना तरुण युवा, जसले चाहिँ ब्रिटिसको विरुद्धमा, जसले चाहिँ शोषित उत्पीडित जनताको हितमा बोल्ने एउटा त्यो आवाज, त्यो एउटा फेस, सिम्बल बनेर गएको थियो भगत सिंह। हाम्रो नारायण भाइहरू, हाम्रो यहाँनिरका नवराज धमाला भाइहरू यही उमेरमा, 23 वर्षको उमेरमा जेलमा गएर यो देशमा पोलिटिकल प्रिजनरको पहिलो जुन चाहिँ त्यो एउटा टर्म आएको थियो, पोलिटिकल प्रिजनर, पोलिटिकल प्रिजनरहरूको पनि अधिकार हुन्छ। एकजना क्रिमिनल मात्रै जसले चाहिँ हत्या गरेर बसेको छ जेलमा, र एकजना जो चाहिँ यस शासनको विरुद्ध, यस सरकारको विरुद्ध आवाज उठाएर उसलाई जेलमा हालिएको छ, यसको बिचको उसले डिफरेन्स बताएको थिए। र प्रथमपल्ट पोलिटिकल प्रिजनर्सको मागलाई लिएर पोलिटिकल प्रिजनर्सलाई पनि जेलमा हाल्दाखेरि किताबहरू पढ्नु दिने अधिकार हुनपर्छ। आर्थिक अर्थनीतिको किताबहरू, राजनीतिका किताबहरू, सामाजिक परिप्रेक्ष्यलाई तुल्याउने, यसलाई परिष्कृत पारेर यसलाई बुझ्ने किताबहरू पनि यो पोलिटिकल प्रिजनर्सहरूले पढ्नुपर्छ भन्ने माग लिँदै तिनी फेरि त्यही जेलमा गएर भोक हडताल पनि गरेका थिए। जतिन दास हामी नाम सुनिरहन्छौँ, उहाँ 74 डेजको हुँदाहुँदै भोक हडताल बस्दा बस्दै उनीले अन्तिममा गएर आफ्नो ज्यान त्यागे। भनेपछि लास्ट दिनमा जब यो भगत सिंह र जतिन दासको बिचको यो जुन चाहिँ कुरा मैले भर्खर भने, जतिन दास 74th डेमा जतिन दास चाहिँ त्यहाँनिर लडिरहेका छन्। जतिन दास लडिरहेको समयमा जतिन दासलाई सम्झाउनु पुगे भगत सिंह। भगत सिंहले भन्दैछन्, हेर हामीले अहिलेसम्म यस्तो वैचारिक लडाइँ गऱ्यौँ, अहिलेसम्म यो शासनको विरुद्ध लडाइँ गऱ्यौँ, अहिलेसम्म यो ब्रिटिसहरूको लडाइँ गऱ्यौँ, अहिलेसम्म हामीले यो देशको उत्पीडित जनता, श्रमजीवी, पिजन्टहरू, फार्मर्सहरूको हामीले आवाजलाई बुलन्द पार्यौँ, अहिलेसम्म हामीले युवाको ऊर्जालाई अगाडि प्रकाशित गऱ्यौँ, स्टुडेन्ट्सहरूको मागलाई अगाडि गऱ्यौँ, तर अब तिमीले ज्यान त्याग्न आँटेको छौ, तिम्रो ज्यान बहुत बहुमूल्य छ, तिमीले त्यही कारण यो भोक हडताल तिमी त्यागिदेऊ भनेर भगत सिंहले भन्दाखेरि जतिन दासले भन्दैछन्, होइन म त्याग्दिनँ, म मरेको नै भोलिको दिनमा गएर मैले आफ्नो ज्यान दिएको नै भोलिको दिनमा गएर चाहिँ युवाहरूको लागि प्रतीक बन्नेछ, युवाहरूले आफ्नो यसबाट ऊर्जा लिनेछन् भनेर भनेको यो जुन चाहिँ यो बिचको जतिन दास र भगत सिंहको यो बिचको वार्तालाप छ, यसले साँच्चै नै आजको दिनमा पनि एकदमै डरलाग्दो, एकदमै ऊर्जाशील हामीलाई उदाहरण प्रदान गरेको छ। आजको दिनमा हेर्नुहोस्, युवाहरू बेरोजगार छन्। आजको दिनमा हेर्नुहोस्, विद्यार्थीहरू शिक्षा अर्जन गर्नको निम्ति धेरै धेरै पैसा खर्च गर्नु परेको स्थिति छ। प्राइभेट कलेजहरू, प्राइभेट स्कुलहरू यति डरलाग्दो बनेको छ। यहाँ शिक्षा एउटा आदान प्रदान गरिने, एउटा एक्सचेन्ज गरिने एउटा वस्तु जस्तो भएको छ। यस्तो समयमा उहाँले भन्नुहुँदैछ, विद्यार्थीहरू पक्कै पढ्नुपर्छ। यो भगत सिंहलाई कोट गरेको छु मैले। विद्यार्थीहरू पक्कै पढ्नुपर्छ, विद्यार्थीहरूको काम नै पढ्नुपर्ने हो, तर